प्रिय छन्द भन्छन्, तर मलाई त्यो वाचन गर्न अलि आउँदैन। त्यो म जस्तो जाने त्यस्तै वाचन गर्छु। फुलै फुल थुङ्गा सबै वरिपरि बास्ना चलेको थियो, चारी जाई अझै थिए मखमली गोदावरी झल्कियो। गाई गोठ कनै थियो निसभरि दियो बलेको अनि सारा आँगनमा घुमी फनफनी नाचेर भैलो भनी। भन्दै साँझ थियो दिए प्रण गरी माता प्रभाका सरी, आमोदी मनले प्रिया वचनले ऐश्वर्यताले भरी। प्यारो आशिकले थियो मन खुसी माता पिताको अघि, जन्मे माधवजी भई सरस्वती साधिकका साहित्यका साधकी। उनका आज सबै बखान गर्ने भेटिन्न चाहे जति, भोगे कष्ट ठुलो तथापि उनले झन्झन बढाए गति। भन्थे माधवका शिरोमणिसँगै बस्थे पिताजी पनि, हेरी ती कविता सधैँ दिनभरि कण्ठाग्र पार्थे भनी। हेर्थे कौमुदीका किताब र शिला शास्त्रार्थका ज्ञानले, भेटिन्थ्यो गुनिलो निको रस नयाँ घोक्थे कुसम्मानले। नेपाली जनका सुरम्य दिलका लक्ष्मी थिए माधव, सारा राष्ट्रभरि जित्यो किरणले समृद्ध भई वैभव। दोस्रो चाड निको मनाऊ सबले देउसी र भैलो गरी, माला लाउँ गलाभरि मखमली थुङ्गेर गोदावरी। फुलै फुल थुङ्गा उनेर भगिनी माला लिई आउँदा, भ्राताका मनमा हुने मधुरता माला टिका लाउँदा। भ्राताका मनमा हुने मधुरता माला टिका लाउँदा। यो।